नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। न्युज अफ द डे सुरु गरौँ दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा बढाउन गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार गैर आवासीय नेपाली संघको 11औं विश्व सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूको प्रतिष्ठा बढाउन आग्रह गर्नुभएको हो। उहाँले नेपालको आन्तरिक क्षमता वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्रै विदेशमा बस्ने नेपालीको शिर उच्च हुने बताउनुभयो। राष्ट्रपति पौडेलले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान गैर आवासीय नेपालीहरूको रणनीतिक भूमिका र दायित्व हुने बताउनुभयो।
म तपाईलाई आग्रह गर्न चाहन्छु, नेपालको आन्तरिक क्षमतामा वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्र विदेशमा बस्ने नेपालीहरूको शिर पनि उचो हुनेछ। हाम्रो देश विकसित भए मात्रै तपाई सबैको शिर विदेशमा जुन देशमा रहे पनि शिर उचा हुनेछ। नेपाल समृद्ध नहुँदासम्म नेपालीहरूको प्रतिष्ठा बढ्न सक्दैन। त्यसैले नेपाललाई सुशासन, विकास र समृद्धितर्फ लैजान तथा देशको अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन तपाईहरूको रणनीतिक भूमिका र दायित्व वाञ्छनीय छ।
राष्ट्रपति पौडेलले नेपालमा जलविद्युत, पर्यटन, कृषि, पूर्वाधार, सूचना तथा सञ्चार र शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा लगानीको ठूलो सम्भावना रहेकोले त्यसतर्फ लगानी भित्राउनु पर्ने बताउनुभयो। उहाँले नेपाल आर्थिक विकासका लागि चाहिने पूर्वाधार, औद्योगिकीकरण र आन्तरिक उत्पादन लगायतको विकासमा केन्द्रित भएको पनि बताउनुभयो।
विश्वकै ठूलो जनसङ्ख्या र बृहत बजारहरू हाम्रा छिमेकमा छन् र हामीले हाम्रो विभिन्न क्षेत्रमा ठूलो लगानीको सम्भावना छ र त्यो लगानीलाई आमन्त्रण हामीले गर्नुपर्नेछ। यसबीच नेपालको आन्तरिक उपभोगका साथै क्रय शक्ति समेत दिनानुदिन बढिरहेको छ। यस्तो अवस्थामा नेपाल आर्थिक विकासका लागि चाहिने पूर्वाधार, औद्योगिकरण र आन्तरिक उत्पादन लगायतको विकासमा केन्द्रित भएको छ। यसका लागि बहुपक्षीय साझेदारिता अत्यावश्यक तत्त्व हो। त्यसमा तपाईहरूले आर्जेको पुँजी, ज्ञान, सिप, अनुभव, लगानी र उद्यमशीलता सान्दर्भिक तथा उपयोगी साबित हुन सक्छ। विगतमा तपाईहरूले नेपालका विभिन्न क्षेत्रमा व्यक्तिगत र सङ्गठित रूपमा गर्दै आउनुभएको लगानी नेपालको विकास र समृद्धिमा सहयोगी बनेको छ।
राष्ट्रपति पौडेलले आफ्ना सन्तानहरूलाई नेपाली भाषा र संस्कृति सिकाउन पनि गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नुभयो। उनीहरूलाई नेपालप्रतिको अपनत्व अभिवृद्धि गर्नुपर्ने उहाँको भनाइ छ।
तपाईहरूको दुई महत्त्वपूर्ण विषयप्रति ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो, नेपाल बाहिर रहेर जीवनयापन गर्दै गर्दा आफ्ना सन्तानहरूको आफ्नो भाषा संस्कृति भुल्ने सम्भावना रहने हुँदा त्यसप्रति तपाईहरू सचेत हुनुपर्छ। नेपालप्रतिको अपनत्व अभिवृद्धि गर्न र समाजसित अटुट निकटता राख्न नयाँ पुस्तालाई समय समयमा नेपाल ल्याउने, यहाँको संस्कृति, सामाजिक परिवेश र तथा भूगोलसँग परिचित गराउनुहोला। दोस्रो, नेपालको प्राकृतिक सुन्दरता र दुर्लभ स्रोतहरूको सम्बन्धमा नेपालमा विश्व प्रसिद्ध सगरमाथा लगायत अग्ला र रमणीय पहाडहरू मात्रै छैनन्। एकातिर यहाँ दुर्लभ जैविक विविधता पाइन्छ भने अर्कोतर्फ हिउँले भरिएको पहाडहरू पिउने पानीको मुहानको रूपमा परिचित रहेका छन्। तर दुर्भाग्यवश विश्वव्यापी जलवायु परिवर्तनको दुष्प्रभावले गर्दा हाम्रा मूल्यवान प्राकृतिक स्रोतहरू सङ्कटमा पर्न थालेका छन्। आजको हाम्रो चुनौती कसरी जैविक विविधता पर्यावरणलाई सुरक्षित राख्न सकिन्छ भन्ने पनि हो।
राष्ट्रपति पौडेलले देश प्राकृतिक स्रोत साधन र जैविक विविधताले सम्पन्न रहेको उल्लेख गर्दै यसको उपयोगका साथै संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा पनि जोड दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसारभर रहनुभएका नेपालीहरू नेपालका गैर आवासीय दूत भएको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गैर आवासीय नेपालीहरूसँगको भेटघाटमा उहाँले गैर आवासीय नेपालीहरू पहिलाको भन्दा नेपालप्रति चासो र चिन्ता व्यक्त गर्न थालेको बताउनु भएको हो। उहाँले आवासीय नेपालीका सम्बन्धित थुप्रै सवालहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्ने पहल गरेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले गैर नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा 5 करोड रुपैयाँ घटाएर 2 करोड रुपैयाँ कायम गरेको बताउनुभयो।
चाहन्छु। संसारभरि रहेका नेपालीहरू नेपालका गैर आवासीय दूतहरू हुनुहुन्छ। नेपालले तपाईहरूबाट धेरै अपेक्षा गरेको छ। नेपाल सरकारले सङ्घको स्थापना कालदेखि नै सङ्घसँग सहकार्य गर्दै आएको छ। तपाईहरूले नीति तथा वक्तव्यमा समावेश गरियोस् भनेर विभिन्न सुझावहरू दिनुभएको थियो। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यमा गैर आवासीय नेपालीहरू लक्षित विभिन्न कार्यक्रमहरू घोषणा पनि गरेको छ। यो पटक मैले चाहे भारत जाँदा होस् या इटालीमा जाँदा या अमेरिकामा, चीनमा पनि मैले थुप्रै गैर आवासीय नेपाली साथीहरूसँग भेटघाट गर्ने र अन्तर्क्रिया गर्ने अवसर प्राप्त गरेँ। विगतको भन्दा यो पटक मैले अलि नयाँ अनुभूति गरेको, अहिले सर्वत्र नेपालप्रति चिन्ता, नेपालप्रति चासो, नेपाललाई कसरी सहयोग गरेर विकास र समृद्धिको यात्रामा हामीले योगदान पुर्याउन सकिन्छ भन्ने भावना पहिलेभन्दा प्रखर भएको मैले महसुस गरेको छु र नेपालले पनि त्यो वातावरण बनाउनको निम्ति नेपाल सरकारको तर्फबाट पनि हामी निरन्तर प्रयास गरेका छौँ। राजनीतिक दलहरू पनि सबै नै यो प्रति संवेदनशील रहेका छन्। नेपालको संविधानमा गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकताको व्यवस्था गर्न हामीले निकै ठुलो मेहनत गर्नु परेको थियो। त्यसकै बलमा तपाईहरूले संवैधानिक अधिकार आज प्राप्त गर्नुभएको छ। संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म। निकै ठुलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ र पचासौँ लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो।
कार्यक्रममा गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवासीय नागरिकता अभियान सुरु गरेकोमा सरकारलाई धन्यवाद दिनुभयो। उहाँले गैर आवासीय नेपाली नागरिकता एउटा सानो कागजको टुक्रा मात्र नभई मुटुको अंश भएको बताउनुभयो। कार्यक्रममा संघका कार्यकारी अध्यक्ष बद्री केसीले गैर आवासीय नेपाली नागरिकताको अभियान आज वैधानिक रूपमा नै सार्थक बनेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले नागरिकता एउटा अभिभारा पनि भएको र अब मुखको मात्र नभई कामले नै नेपालको समृद्धिसँग जोडिनुपर्ने र गैर आवासीय नागरिकता वंशजकै आधारमा अघि बढ्नुपर्ने बताउनुभयो।
गैर आवासीय नेपाली नागरिकता अभियान सुरु गरिएको छ, त्यसको लागि हामी सम्पूर्ण गैर आवासीय नेपालीहरूको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। र यो गैर आवासीय नेपाली नागरिकताको एउटा सानो कागजको टुक्रा मात्रै होइन, हाम्रो यो मुटुको अंश बन्नेछ र यो मुटुको अंश बनिकन प्रत्येक धड्कनमा हामी गैर आवासीय नेपालीहरूले नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहने सङ्कल्प तपाईँहरूको अगाडि गर्न चाहन्छौँ र यो अभियानमा हामी अगाडि बढ्यौँ र त्यसको लागि सबै गैर आवासीय नेपालीहरूको तर्फबाट धेरै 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 आभार प्रकट गर्न चाहन्छौँ। र अब जुन धेरै वर्षौँसम्म पर्खेर बसिरहेका छन् ती गैर आवासीय नेपाली मित्रहरूलाई पनि हाम्रा सिडिओ साहबहरूले सजिलो गरी सहज तरिकाले उहाँहरूले उपलब्ध गराइदिनु हुनेछ भन्ने विश्वास लिँदै फेरि आभार प्रकट गर्न चाहन्छौँ।
कार्यक्रममा संघका अध्यक्ष कुल आचार्यले कार्यान्वयनमा आएका गैर आवासीय नेपाली नागरिकताले गैर आवासीयलाई मात्र नभई उनीहरूका सन्तानलाई पनि नेपालसँग जोडिरहने बताउनुभयो। उहाँले वंशजको आधारमा प्राप्त नेपाली नागरिकता निरन्तरताको लागि सरकार र राजनैतिक दलहरूसँग आग्रह गर्नुभयो।
नेपाल सरकारले हाम्रो चाहना, हाम्रो मागलाई सरकारले मात्र नभएर सम्पूर्ण राजनीतिक पार्टीहरूले यसमा कुनै पनि विवाद नगरिकन सबै राजनीतिक पार्टीहरूको एक मत भएर जसरी हामीलाई यो नागरिकताको निरन्तरता गराइदिनु भएको छ, यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिकता एउटा पेपर मात्रै हो, तर यो पेपर होइन, अभिभारा हो। यसले हामीलाई ठुलो अभिभारा अझै हाम्रो काँधमाथि थपिदिएको छ। हामीले अब मुखले मात्र होइन, कामले नै विदेश बस्ने नेपालीहरूले नेपालको समृद्धिसम्म जोडिनुपर्नेछ। यो नागरिकताले हाम्रो पहिलो पुस्ताको नेपालीहरू मात्रै होइन, अब हाम्रा छोराछोरीहरूदेखि निरन्तर रूपमा नेपालसँग जोडिनेछन्। यो तीन पुस्तालाई मात्रै दिने भनेको नागरिकता पहिलो पटक पाउँदाखेरि मात्र तीन पुस्ता हो र गैर आवासीय नेपाली नागरिकता पनि वंशजकै आधारमा अगाडि जानुपर्छ, दोहोरिनुपर्छ भन्ने कुरामा विमत नहोस्, अस्पष्ट नहोस् भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु।
अध्यक्ष आचार्यले गैर आवासीय नेपालीसँग रहेको स्रोत साधन र सम्पत्तिको उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका अब आएको बताउनुभयो।
आज कार्यान्वयनमा आएको गैर आवासीय नेपाली नागरिकताले एनआरएनलाई मात्रै होइन, तिनका छोराछोरी नाति नातिनाहरूलाई पनि नेपालसँग जोड्नेछ। हामीले वंशजको आधारमा प्राप्त नेपाली नागरिकता निरन्तरताको लागि नेपाल सरकार र राजनैतिक दलहरूलाई आग्रह गर्दै आएका छौँ। यसले गर्दा भूतपूर्व गोर्खाहरूले सम्मान पाउने मात्र होइन, नेपालको सम्पत्ति नेपालमै रहनेछ। एनआरएन मित्रहरू हामीसँग रहेको स्रोत, साधन, सिप, अनुभव र विश्वव्यापी सञ्जाल उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका पनि अब आएको छ भनेर पनि भन्न चाहन्छु। आदरणीय सामान्य प्रधानमन्त्रीज्यू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा सर्वप्रथम त देशको विकासमा डायस्पोराको भूमिका ठुलो हुन्छ भन्ने कुरा हाम्रा छिमेकी देशहरूले पनि देखाइसकेको छ। हामीले चीनलाई हेर्न सक्छौँ, भारतलाई हेर्न सक्छौँ। त्यस्तै अब हामी साँच्चै नै देशको विकासमा बाहिर बसेका नेपालीहरू साँच्चै सहभागी बन्न सक्छौँ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिहरूलाई हल्लाउने प्रयास भइरहेको बताउनु भएको छ। मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूहरूले नै गरेका कतिपय काम र निर्णयमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको बताउनुभयो। उपप्रधानमन्त्री खड्काले संघीय कानून बनाउने कुरामा हामी चुकेको स्वीकार गर्नुभयो। उहाँले 2072 सालमा जारी गरेको संविधान पछिको 8 वर्षको अवधिमा सम्पूर्ण राजनीतिक दलको ध्यान संघीय ऐन बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा त्यो हुन नसकेको बताउनुभयो।
नेपाली काङ्ग्रेसको अगाडि, नेपालको अहिलेको राजनीतिको अगाडि, वर्तमान संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति पूर्ण विश्वास गर्ने दलहरूको अगाडि एउटा राजनीतिक चुनौती छ संविधान कार्यान्वयन। संविधान जारी गर्दा हामीले संविधान सभाका अगाडि संविधान सभा मार्फत सिङ्गो नेपाली जनता र संसारका लोकतन्त्रवादीहरूलाई दिएको विश्वास र वचन पुरा गर्ने प्रक्रिया बाँकी छ। संविधानलाई संशोधन मार्फत समृद्ध गर्दै लिएर जाने गर्ने बाँकी छ, त्यो चुनौतीको रूपमा अगाडि रहेको छ। सँगसँगै यो संविधानबाट अलग रहेर राजनीति गरिरहेका दलहरूलाई हामीले यो संविधानको तहत यसलाई समृद्ध गर्ने अभियान अन्तर्गत यो संविधानमा नअटाएका राजनीतिक दलहरूलाई पनि हामीले संविधानको मातहत ल्याएर सिङ्गो मुलुकलाई यो संविधानसँग जोड्न हाम्रो कर्तव्य बाँकी छ। नेपाली काङ्ग्रेसको अगाडि त्यो अवसर छ, त्यो चुनौती छ, त्यसलाई नेतृत्व गर्नुपर्ने नेपाली काङ्ग्रेसको अगाडि एउटा अवसर आएको छ र चुनौती पनि छ। यसलाई सम्पन्न गर्ने सन्दर्भमा हामीले हाम्रो पार्टीलाई व्यवस्थित गर्न जरुरी छ। हाम्रो पार्टीलाई हामीले विधान अनुरूप अझ क्रियाशील गराउनु जरुरी छ। हाम्रा आपसका मतभेदहरूलाई, हाम्रा असहमतिहरूलाई, व्यक्ति व्यक्ति बिचका असहमतिहरूलाई, पार्टी सञ्चालनका सन्दर्भमा भएका असहमतिलाई, पार्टीको निर्णय प्रक्रियामा भएका असहमतिलाई हामीले यस्तै कोठाभित्र बसेर, यस्तै छलफलभित्र बसेर, पार्टीका बैठकहरूमा बसेर आपसमा सहकार्य संवाद गर्दै, छलफल गर्दै, माझिँदै पार्टीलाई अझ एकताबद्ध गरेर, पार्टीलाई अझ भरासिलो र विश्वासिलो बनाएर अहिले उठेका प्रश्नहरूको, चाहे नयाँ युवाहरूमा हाम्रा बारेमा उठेका प्रश्न हुन्, चाहे मुद्दाका बारेमा हाम्रा बारेमा उठेका प्रश्नहरू हुन्, चाहे संविधानको कार्यान्वयनको सन्दर्भमा लिएर उठेका प्रश्न हुन्, चाहे सरकारले निर्वाह गर्नुपर्ने सुशासन, भ्रष्टाचार नियन्त्रण लगायतका जनतालाई दिनुपर्ने डेलिभरीसँग जोडिएका विभिन्न मुद्दाहरूमा उठेका प्रश्नहरू हुन्, ती सबै प्रश्नहरूको जवाबको नेतृत्व त्यो सबै प्रश्नहरूको सम्बोधनको नेतृत्व सबै राजनीतिक दलहरूलाई विगतमा हाम्रा अग्रजहरूले, विगतमा हाम्रा महापुरुषहरूले गरेका ठुला ठुला परिवर्तनको बेलामा सबै दलहरूलाई एक ठाउँमा ल्याएर सबैको विश्वास जितेर नेतृत्व गरेको जस्तै अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई विभिन्न बहानामा विभिन्न कारणले हामीले गरेका कतिपय कामबाट, कतिपय निर्णयबाट तिनै कुरालाई बोकेर मुद्दा बनाएर संविधानलाई हल्लाउने कोसिस भइरहेको छ, संविधानलाई चलाउने।
उपप्रधानमन्त्री खड्काले जनतामा छाएको निराशालाई आशा र विश्वासमा परिणत गर्ने र पार्टी पंक्तिमा भएको आशंकालाई चिर्न सक्नुपर्ने बताउनुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले सरकारले गैर आवासीय नेपाली संघ एनआरएनए सँग थप सहकार्य र हातेमालो गर्न चाहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा सुरु भएको 11औं विश्व सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले नेपालमा लगानी भित्र्याउन, विदेशी पर्यटक भित्र्याउन, विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन गर्न, नेपाली कला संस्कृति र गौरव गाथालाई संसारभरि फैल्याउन, नेपाल र नेपालीको हितमा विभिन्न मुलुकहरूमा लबिङ गर्न र सहयोगी हातहरू विस्तार गर्न एनआरएनएले महत्त्वपूर्ण भूमिका खेलेको र त्यससँगको सहकार्यलाई थप प्रभावकारी बनाउन सरकारले सबै प्रयत्न गर्ने स्पष्ट पार्नुभयो।
नेपाल सरकार तपाईहरूसँग अझ सहकार्य र हातेमालो गर्न चाहन्छ। हामी विदेश स्थित नेपाली नियोगहरूसँग मिली तपाईहरूले नेपालमा लगानी भित्र्याउन, विदेशी पर्यटक भित्र्याउन, विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन गर्न, नेपाली कला संस्कृति र गौरव गाथालाई संसारभरि फैलाउन, नेपाल र नेपालीको हितमा विभिन्न मुलुकहरूमा लबिङ गर्न र सहयोगी हातहरू विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो सहकार्यलाई थप प्रभावकारी बनाउन हामी सबै प्रयत्न गर्नेछौँ। Knowledge and transformation the foundation of prosperity भन्ने विषयमा केन्द्रित भई आयोजना गरिएको यस विश्व सम्मेलनले गैर आवासीय नेपाली सङ्घलाई थप सबल, सशक्त र गतिशील बनाउनेछ भन्ने मेरो दृढ विश्वास छ। देश विदेशमा रहेका सम्भावनाहरूलाई खोजी गरी दिगो विकासका लक्ष्य प्राप्त गर्न, गैर आवासीय नेपालीहरूलाई सशक्तिकरण गर्न र गैर आवासीय नेपाली सङ्घले नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस सम्मेलनसँगै आयोजना हुने विश्व ज्ञान सम्मेलन तथा विश्व युवा तथा महिला सम्मेलनले ज्ञान हस्तान्तरण, युवा परिचालन तथा महिला सशक्तिकरणमा समेत टेवा पुग्ने देखिएको छ। यस सङ्घले महिला, युवा, दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूलाई थप सबल, सशक्त र जिम्मेवार बनाई अघि बढ्ने अपेक्षा मैले लिएको छु।
मन्त्री साउदले गैर आवासीय नेपालीलाई नागरिकता दिने कामको सुरुवात भएको उल्लेख गर्दै त्यसलाई सहजीकरण गर्न पनि सरकार कटिबद्ध रहेको बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रहरी संगठन समय सापेक्ष सेवामा रूपान्तरण हुँदै अझ सुदृढ र मर्यादित तवरले सेवामा प्रगति गरोस् भन्ने कामना गर्नुभएको छ। नेपाल प्रहरीको 68औं स्थापना दिवसका अवसरमा मंगलबार बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले आयोजना गरेको समारोहलाई सम्बोधन गर्दै उहाँले शुभकामना दिनुभएको हो। सुरक्षाकर्मीहरूले शान्ति सुरक्षाको सवालमा सदा अग्रभागमा रहेर कर्तव्य निर्वाह गर्ने गरेको भन्दै उहाँले प्रहरीको कार्यको प्रशंसा गर्नुभयो।
वास्तवमा नेपाल प्रहरी हामीलाई थाहा छ, शान्ति सुरक्षाको सवालमा सबैभन्दा अग्रभागमा रहेर आफ्नो भूमिका निर्वाह गर्ने सुरक्षा निकाय हो। समाजमा कुनै किसिमको घटनाहरू भयो, आपराधिक गतिविधिहरू भयो, बाढी पहिरो गयो, आगलागी, चोरी लगायत कुनै त्यस्तो घटना घट्यो भने हामी सबैले सबभन्दा पहिलो फोन नेपाल प्रहरीलाई गर्छौँ। त्यसैले नेपाल प्रहरी यो अग्रमोर्चाको सुरक्षा निकाय हो। समयको परिवर्तन सँगसँगै नेपाल प्रहरीले, नेपालका सबै सुरक्षा निकायहरूले आफूलाई सीमित स्रोत र साधनको बावजुद व्यवस्थित ढङ्गले आफ्नो कर्तव्य पुरा गर्दै जानुभएको छ। मलाई लाग्छ, तुलनात्मक रूपमा हेर्ने हो भने अपराध अनुसन्धान र कारवाहीको हिसाबले हेर्ने हो भने हाम्रो नेपाल प्रहरी अत्यन्तै सक्षम छ भन्ने मैले आफूले महसुस गरेको छु। र बागमती प्रदेश सरकार पहिलो सरकारको पालादेखि नै हामीले।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाको सभापतित्वमा भएको कार्यक्रममा उत्कृष्ट हुन सफल बागमती प्रदेशका 9 जना प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गरिएको थियो। त्यस्तै नेसनल गोल्ड टेलिभिजन हेटौडाका प्रबन्ध निर्देशक उज्जवल चौलागाई लगायत 9 जनालाई कदरपत्र प्रदान गरिएको थियो। कार्यक्रममा विशेष अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठ लगायतको आतिथ्यतामा रहेको थियो। नेपाल प्रहरी ऐन 2012मा लाल मोहर लगाइएको दिनको स्मरणमा हरेक वर्ष प्रहरी दिवस मनाउने गरिन्छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले आर्थिक पक्षमा नेपाललाई सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीतिक स्वतन्त्रता मात्र नभई आर्थिक स्वतन्त्रताका लागि हामीले नेपालमा थुप्रै काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले आजको चुनौती भनेको नेपाललाई आर्थिक ढङ्गबाट कसरी समृद्ध बनाउन सकिन्छ भन्ने रहेको बताउनुभयो।
खास गरी नेपाली कङ्ग्रेसले लिएको खुला नीति अन्तर्गत आज नेपालीहरूको पहुँच संसार सामु पुगेको छ भन्ने मलाई लाग्छ। खुला समाज निर्माण गर्ने, लोकतन्त्रलाई विकसित गर्ने र व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई रक्षा गर्ने उद्देश्यले नेपाली कङ्ग्रेस पार्टी नेपालमा जन्मिएको। अतिवादमा विश्वास नगर्ने, सबैका विचारहरूलाई खुल्ला ढङ्गबाट बहस गर्न दिने र एउटा विधि र प्रक्रियाबाट निष्कर्षमा पुग्ने यो राजनीतिक व्यवस्था नेपालमा संस्थागत गर्नका निम्ति नेपाली कङ्ग्रेसको नेतृत्वदायी भूमिका छ। यही भूमिकाका कारणले नेपाल आज खुल्ला भएको छ। स्वतन्त्रतापूर्वक हामी जिउन सक्ने जुन आधार बनेको छ, यो नेपाली कङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको उपलब्धि हो। यो सँगसँगै हामीले आर्थिक पक्षमा पनि नेपाललाई सुदृढ बनाउन आवश्यक छ। राजनीतिक स्वतन्त्रता मात्रै होइन, आर्थिक स्वतन्त्रताको निम्ति पनि हामीले नेपालमा थुप्रै कामहरू गर्न जरुरी छ। बीपी कोइरालाको समयमा आर्थिक दृष्टिकोण विचार सँगसँगै अगाडि बढेको थियो। पछिल्लो समयमा हामीले आर्थिक विषयलाई त्यही ढङ्गबाट प्राथमिकतामा राख्न सकेनौँ। त्यसैले आजको हाम्रो चुनौती भनेको नेपाललाई आर्थिक पक्षबाट कसरी समृद्ध बनाउन सकिन्छ, त्यस निम्ति संसारका सबै नेपालीहरू मिलेर नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनका निम्ति हामी अगाडि बढ्न आवश्यक छ। यहाँहरूलाई दृष्टिकोण निर्माण गर्ने सन्दर्भमा जोड्न चाहन्छ, नीति निर्माण गर्ने सन्दर्भमा जोड्न चाहन्छ। तपाईँहरूलाई हामी थिङ्क ट्याङ्क ठान्छौँ।
नेता पौडेलले संविधानले गैर आवासीय नेपालीलाई त्यही अनुसारको नागरिकता प्रदान गर्ने, सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्ने, सुनिश्चितता गरे अनुसार सो कार्यान्वयनमा बारेमा पहल कदमी गर्ने आवश्यक रहेको बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारको लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।